हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल लर्निङ प्लेटफर्ममा। आजको यस भिडियोमा म तपाईहरुलाई गुगल किबोर्डको बारेमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। गुगल किबोर्डको लागि सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गएर जीबोर्ड टाइप गर्नुहोस्। जीबोर्ड टाइप गरेर सर्च गर्नुहोस् र यस्तो खालको एउटा लोगो आउँछ। यसलाई डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसके पछाडि ओपन गर्नुहोस्। अब सेलेक्ट इनपुट मेथडमा क्लिक गर्नुहोस्। अब जीबोर्ड सेलेक्ट गर्नुहोस्, डन गर्नुहोस्। अब ल्याङ्ग्वेजमा सेलेक्ट गर्नुहोस्, एड किबोर्ड गर्नुहोस्, इङ्ग्लिस युके सेलेक्ट गर्नुहोस् र डनमा क्लिक गर्नुहोस्। एड किबोर्डमा क्लिक गर्नुहोस्। अब नेपाली नेपाललाई सेलेक्ट गर्नुहोस्, एबिसी नेपालीलाई सेलेक्ट गर्नुहोस् र डन गर्नुहोस्। अब ब्याक जानुहोस्। साथीहरू, अब पछि म तपाईलाई गुगल किबोर्डको फिचर्सको बारेमा बताउन गइरहेको छु। यसको लागि म मेरो मेसेज बक्समा जान्छु। अब साथीहरू, तपाईलाई नेपाली टाइपिङ गर्न मन लागेको छ भने यहाँ तलपट्टि एउटा ग्लोबको आइकन रहेको छ, यसमा क्लिक गरेर तपाईँ ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। अनि साथीहरू, तपाईँ विभिन्न खालका स्टिकर्स एन्ड इमेजेसहरू पनि भेट्न सक्नुहुन्छ साथीहरू गुगल किबोर्डमा। जस्तै कि यहाँ हेर्नुहोस्, यहाँ विभिन्न खालका स्टिकर्सहरू रहेका छ साथीहरू, अनि इमेजेसहरू पनि रहेको छ साथीहरू, जुन एकदमै रमाइला खालका रहेको छ साथीहरू। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू, इमेजेसहरू एकदमै राम्रा राम्रा रहेका छन् साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। र यो बाहेक साथीहरू, तपाईले नआएको वर्डको मिनिङ पनि डाइरेक्टली सर्च गर्न सक्नुहुन्छ साथीहरू। तपाईँ यहाँ जस्तो कि म तपाईलाई देखाउँछु साथीहरू, हेर्न सक्नुहुन्छ। म यहाँ सर्च गरेर देखाउँछु साथीहरू। यहाँ गुगलको आइकनमा क्लिक गर्नुहोला साथीहरू, अनि नआएको वर्ड टाइप गर्नुहोला अनि सर्च गर्नुहोला साथीहरू। यहाँ सन भनेको आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, म यहाँ नेपाली सङ भनेर टाइप गर्छु। नेपाली सङ भनेर टाइप गरेँ साथीहरू मैले। अब नेपाली सङ आइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। अब यो सङ तपाईँ डाइरेक्टली सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू, आफ्नो साथीहरूलाई डाइरेक्टली सेन्ड पनि गर्न सक्नुहुन्छ साथीहरू। सेन्ड गर्नको लागि सङमा क्लिक गर्नुहोला। यो सेन्ड भइसकेको छ साथीहरू, त्यहाँ माथि हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरू गाना पनि सेन्ड गर्न सक्नुहुन्छ साथीहरू। अनि साथीहरू, गुगल किबोर्डमा थुप्रै खालका इमोजिजहरू पनि भेटिन्छ साथीहरू, जुन चाहिँ नर्मल किबोर्डमा हुँदैन। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ इमोजिजहरू, थुप्रै इमोजिजहरू रहेका छन् साथीहरू। यो पनि एउटा गुगल किबोर्डको फाइदा रहेको छ साथीहरू।
र साथीहरू, तपाईँ गुगल किबोर्डमा भोइस टाइपिङ पनि गर्न सक्नुहुन्छ साथीहरू। जस्तै कि साथीहरू, यो टप राइट कर्नरमा एउटा माइकको आइकन रहेको छ साथीहरू, त्यसमा क्लिक गरेर भोइस टाइपिङ पनि गर्न सकिन्छ साथीहरू। र साथीहरू, तपाईँ गुगल किबोर्डमा नेपाली टु इङ्ग्लिस र इङ्ग्लिस टु नेपाली ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ साथीहरू। जस्तो कि म यहाँ देखाइदिन्छु साथीहरू। म यहाँ इङ्ग्लिस सेलेक्ट गर्छु साथीहरू र यतापट्टि म नेपाली सेलेक्ट गर्छु। नेपाली सेलेक्ट गरेँ साथीहरू। अब म यहाँ इङ्ग्लिसमा टाइपिङ गर्छु साथीहरू र यसको ट्रान्सलेट भएर नेपालीमा माथि देखाइदिनेछु साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, म यहाँ इङ्ग्लिसमा टाइपिङ गर्दैछु र माथिपट्टि यसको नेपालीमा देखाइदिइरहेको छ साथीहरू। मैले यहाँ "Hello, how are you brother" लेखेँ, माथि "नमस्ते, कस्तो छ भाइ" भनेर आइसक्यो साथीहरू। साथीहरू, यसरी तपाईँ जुनसुकै सेन्टेन्स पनि इङ्ग्लिस टु नेपाली र नेपाली टु इङ्ग्लिस ट्रान्सलेट गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला साथीहरू। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।